ल। सो तपाईँहरू पनि एउटा यङ हुनुहुन्छ, 13 वर्षदेखि तपाईँ अहिले कति 19 वर्षसम्म हुनुहुन्छ भने अहिले टिनेजमा चाहिँ तपाईँहरूले के गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भन्दाखेरि तपाईँहरू चाहिँ अहिले फिटनेसमा ध्यान दिनुहोस्, आफ्नो बडीमा ध्यान दिनुहोस्। तिनवटा चिजले, 3देखि 4वटा चिजले मेन फोकस गरेर तपाईँले ध्यान दिन सक्नु भयो भने होइन, फ्युचरमा तपाईँलाई राम्रो हुन्छ कि तपाईँको 20, अहिले 13मा तपाईँले ध्यान दिँदै जानुभयो भने होइन, तपाईँहरूलाई सजिलो हुन्छ कि होइन। म तपाईँको साथी अहिले एकछिनको लागि बुझ्नुहोस् कि, अनि मैले चाहिँ तपाईँहरूलाई केही एडभाइस दिइरहेको छु होइन, त्यो एडभाइस एउटा साथीको रूपमा लिइदिनु होला होइन। सो के हुन्छ भन्दाखेरि हामीले टिनेजदेखि नै हामीले ब्याड हेबिटहरू हामीले फर्मेसन गर्दै गएको हुन्छौँ होइन। अनि त्यो ब्याड हेबिटले हामीले पछिसम्म लग्दाखेरि चाहिँ हामीलाई पछिसम्म लङ टर्मसम्म लग्दाखेरि चाहिँ, लङ टर्मसम्म जाँदाखेरि चाहिँ तपाईँहरूलाई नराम्रो असर पुग्छ। तपाईँ 13मा ब्याड हेबिट होइन हरू कुराहरू गर्दै गर्दै नराम्रो चिजहरू हेर्ने, त्यसपछि नराम्रो चिजहरू बोल्ने होइन, ब्याड हेबिट के त्यो अलिकति अफर्मेसन, अनि त्यसरी नै तपाईँको माइन्ड पनि नेगेटिभ हुँदै जान्छ क्या। माइन्ड पनि बिस्तारै बिस्तारै पोजिटिभतिर भन्दा पनि नेगेटिभ चिजहरूलाई बढी प्रायोरिटी दिँदै जान्छ। अनि त्यसपछि पछि गएर तपाईँहरू सक्सेसलाई पनि होइन पोजिटिभले एट्र्याक्ट गर्छ नि त, त्यो पनि तपाईँहरूले गुमाउनु पुग्न सक्नुहुन्छ क्या। सो अहिलेदेखि नै राम्रो हेबिट फर्मेसन गर्नुहोस्, आफ्नो बडी बिल्डिङमा, आफ्नो हुन्छ नि बडी बिल्डिङमा केही गर्नुहोस् होइन, हिँड्नुहोस् होइन, 5-6 6 हजारसम्म, मिनिमम 6000 स्टेप हिँड्नुहोस् होइन। अनि तपाईँहरू ओबिस नहुन दिनु, आफ्नो बडी एकदम फिट एन्ड फाइन, सकेसम्म फिट एन्ड फाइन। अनि मसल गेनहरू गर्दा पनि हुन्छ होइन। अनि हामीले अफर्मेसन अनि त्यसपछि ग्रेटफुलनेसको त्यो जर्नलिङ भन्छ, त्यो जर्नलिङ गर्ने, अनि त्यसपछि सबैसँग राम्रो कुरा गर्दै जाने होइन। अनि त्यस्तै त्यस्तै राम्रो हेबिटहरू फर्मेसन गर्दै जाने, राम्रो कुरा हेर्ने, सो त्यो गर्नु पऱ्यो क्या, त्यो तपाईँहरूले चाहिँ लागु गर्नुपर्छ क्या होइन। अनि यसरी नै मान्छेहरूले बिस्तारै बिस्तारै अनि लाइफमा प्रोग्रेस गर्ने हो क्या। सो हामीले राम्रो चिज कन्ज्युम गर्न थालेपछि अटोमेटिक हामीसँग एउटा पोजिटिभनेस एउटा आउँछ क्या, लाइफमा एउटा पोजिटिभिटी आउँछ क्या। सो त्यो पोजिटिभिटीले चाहिँ तपाईँले आफ्नो सक्सेसलाई अट्र्याक्ट गर्छ क्या। तपाईँले पोजिटिभनेसले नै हुन्छ नि अट्र्याक्ट गर्छ क्या यो सक्सेसहरू। एकचोटि फुल पोजिटिभ हुनुहोस् होइन, त्यसपछि तपाईँहरूले केही कुराहरू अट्र्याक्ट गर्न सक्नुहुन्छ कि आफ्नो यो कामहरू एकम्प्लिस गर्न सानो सानो कुराहरू पनि तपाईँले एचिभ गर्न थाल्नुभएपछि एकदम खुसी हुन्छ। उठ्ने बित्तिकै बेडहरू मिलाउनुहोस् होइन, तनाहरू मिलाउनुहोस्, अनि झुलहरू मिलाउनुहोस् होइन। त्यो मिलाएपछि तपाईँहरूले एउटा सेटिस्फ्याक्सन मिल्छ कि, जसको कारण चाहिँ आज यो मैले छोटो काम भए पनि गरेँ भन्ने हुन्छ। सो त्यो गर्दै गर्दै गएपछि तपाईँको दिन नै कस्तो आनन्द हुन्छ कि। सानो सानो कामदेखि स्टार्ट गर्नु होला। सो त्यो हुँदै गएपछि तपाईँहरूले चाहिँ होइन यो काम पनि गरेँ, यो पनि भयो भन्दै भन्दै तपाईँको एउटा दिन चाहिँ अलिक राम्रो हुन्छ कि। पोजिटिभ कुराहरू गर्ने, ग्रेटफुलनेस जर्नी गर्ने, जर्नलिङ, आज यस्तो यस्तो गरेँ यताउता होइन, त्यो जर्नलिङ गर्ने क्या। त्यो गरेपछि तपाईँहरू आफूलाई म किन आएँ त यो संसारमा, के को लागि चाहिँ आएको रहेछु भन्ने थाहा हुन्छ कि। सो अहिले त यहाँ देख्न सक्नुहुन्छ होइन, पछाडि मलाई कस्तो आनन्द फिल भइरहेको छ यो हाम्रो गाउँ जस्तो ठाउँमा पनि होइन, एकदम एउटा छुट्टै नेचुरलको टाइपको हावा होइन, हावापानी छ क्या यसो हेर्दाखेरि होइन। अलिअलि बाख्राहरू कराउँछ होइन, तपाईँहरू पनि सुनिरहनु भयो होला, तर ठिकै छ, बाख्राहरू कराए पनि ठिकै छ क्या। यहाँ त्यस्तो पोजिटिभनेस छ क्या यहाँनिर यो गाउँमा। त्यस्तो सहर जस्तो, सहरलाई मैले उ गर्न खोजेन, हो हल्ला हुँदैन, सहरको आफ्नो छुट्टै उ छ होइन, एडभान्टेज डिसएडभान्टेज। यहाँ पनि डिसएडभान्टेज एडभान्टेज पनि छ, तर गाउँ भनेको गाउँ नै हो क्या। सो एउटा यो कुरालाई ग्रेटफुल छौ भनेर चाहिँ एउटा आफूलाई उ गर्नु पऱ्यो क्या, तपाईँले आफ्नो ग्रेटफुल बनाउनु पऱ्यो क्या। सो यस्तो यस्तो कुराहरू छ। सो तपाईँहरूले सुरुमा त एक्सर्साइजहरू गर्नुहोस्, अनि त्यसपछि 6000 स्टेपहरूसम्म हिँड्नुहोस्, त्यसपछि तपाईँहरू राम्रो खाना डाइटहरू खानुहोस्।
अनि त्यसपछि मान्छेहरूसँग राम्रो कुरा गर्नुहोस्, कलेजमा जाँदाखेरि पनि साथीहरूसँग राम्रो कुरा गर्नुहोस्, होइन, instead of talking bad addiction। बुझ्नु न के के भन्नु खोजेको? नराम्रो कुरा हेर्ने भन्दा राम्रो कुराहरू कन्ज्युम गर्दै गएपछि चाहिँ हामीले राम्रो गर्न सक्छौँ क्या। सो त्यो हो क्या। अनि कन्टेन्ट क्रिएसनको कुरा आयो, कन्टेन्ट क्रिएसनहरू गर्नुहोस्, होइन। अनि त्यसपछि बुकहरू पढ्नुहोस्, सकेसम्म आफ्नो कोर्स बुकभन्दा बाहिर कुराहरू पनि पढ्ने बानी गर्नुपर्छ, होइन। अनि आज कन्फिडेन्स पनि लाइफमा ल्याउनुपर्छ। अनि त्यसपछि एउटा आफ्नो लाइफ कन्ट्रोल चाहिँ आफ्नो हातमा हुनु पऱ्यो कि, होइन, कसैको कन्ट्रोलमा बस्नु भएन, होइन। अनि क्रिटिकल थिङ्किङ गर्नु पऱ्यो। धेरै कुरा छ, होइन। सो आजको लागि चाहिँ तपाईँहरूले यति नै। अनि त्यसपछि अब अर्को भिडियोमा नयाँ नयाँ कुराहरू म ल्याउँदै गर्छु। अनि आजको यो डे सेभेनको जो च्यालेन्जमा, डे 60 च्यालेन्ज हो, तर आज डे सेभेन, डे 60को डे सेभेन डे हो, होइन, च्यालेन्जको। सो यो कम्प्लिट भइसकेको छ मेरो कन्टेन्ट क्रिएसनको। 60 दिनसम्म चाहिँ म जसरी भए पनि भिडियो 5 मिनटको जसो भए पनि, फर्मल तरिकाले भए पनि, इन्फर्मल तरिकाले भिडियो बनाउँछु भन्ने म लागि परिरहेको छु। यो 60 दिन कम्प्लिट गर्न मलाई पनि मेरो जर्नीमा हेल्प गर्नुहुन्छ भन्ने आशा छ। सो मन पऱ्यो भने के के गर्न सकिन्छ, लाइक, कमेन्ट, सेयर जे गर्न सकिन्छ गरिदिनु होला। So thank you.